बनाउनु पर्यो आज त।
वाह माल्की लाग्ने
कान्छा र कान्छीमाको भिडियो बनाउनु पर्यो। अल्छी लाग्ने। गोविन्दको त बनिसक्यो। हाम्रो गाउँको सबभन्दा पहिला रेडियो भएको कान्छो हो नि। खास कान्छोले कहाँ किनेको त्यो रेडियो?
खासा
खासाबाट ल्याएको हो?
खासा व्यवहार गर्थ्यो नि त रक्सी।
मोबाइल सबभन्दा पहिला अरू गाउँमा मैले हो खेलाएको।
मोबाइल नि
चर्पी बनाएको नि हामीले हो। उहाँ पोल्लो थियो बाट आउँथ्यो त आउनु यहाँ।
चर्पीमा
अन्त पाहुना लिइदिने त्यहीँ हो जम्मै चर्पी।
भनेपछि फर्स्ट चर्पी बनाएकै कान्छोले।
मरान त्यही यिनी काकाले बनाएको हो।
हामीले बनाएर पछि बनाएको नि तिमीले।
अझ यिनी काकाले नि
उनले बनाएको त मैले थाहा पाउँछु नि। उहाँ कालीको तिरबाट लैबसात कान्छोले बालुवा ल्याएको तिनकोमा बनाउँदा त
हामी त झन् हामीले ल्याएको
टेम्पुरी मैले पछि बनाउने थिएँ, पन्नवस्ताको बनाएको र आफूले त अब
पैसा निस्क्यो
सूर्यमा बनाएर त्यही हो कि सजेको हो?
सजाएको।
सजा दुईवटा खाल्टा फेरि सेर
दुईवटा खाले बजिसक्यो।
अब फेरि फेर्ने होला।
फेरि
खासा व्यवहार कति साल गर्नुभयो त?
साल त्यही कति महिना गरे भने त 19 महिनासम्म
19 महिना। रेडियो आउने, प्रतिभा साँझ, चौतारी कार्यक्रम अनि घटना र विचार।
उहाँबाट यत्रो साबुन डब्बा जस्तै थियो वा रेडियो न। उहाँ त मजाले थर्काउँथ्यो अरे काठमाडौँ त। थानको दिन यता आएर त झन् सिसी मात्रै गर्छ,
त्यो सिग्नल कभरेज नभएर होला नि होइन? अहिले बाज्दैन फेरि पहिला जस्तो रेडियो।
सिसी मात्रै गर्छ। बिनी आउँदा त झन् च्याप्पै बास्ना लाटो पनि होइन टिभीमा
कहाँ फालिदिएको?
खोलामा फाल्छ।
ए बाघरी कोरो बेचेर दोकान थाप्ने मान्छे हो नि त लुगाको व्यवहार गर्थ्यो नि।
यत्रो थियो रेडियो नि, उहाँ त ठर्काउँथ्यो अरे काठमाडौँ।
होइन, हामीले सुन्ने त ठुलै थियो क्या त्यो सुरुको त।
त्यो त ठुल्ठुलो पहिला चाहिँ अलि चाहिँ सानो ल्याउँथ्यो र।
त्यो पहिला रेडियो त ठुलै हो क्या त्यो। त्यो खासाको होइन हो त्यो।
त्यो त खासा त खासैको थियो नि, कोही त चाहिने ठुल्ठुलो नि थियो।
ए
गोविन्दले बात मार्छ।
गोविन्दले बात मार्छ। अनि एउटा त्यो के रक्सी थियो नि, टाइगर कि के भन्ने क्या?
टाइगर पनि यत्रो बोतल थियो अरे, 9 रुपियाँ पनि थियो। यहाँ लिएर 19 रुपियाँ 20 रुपियाँ बेच्छ। खुट्टा सुकेलाई लाई घुँडा दुख्ने जान्छ भन्दै उनीहरूले ल्याएको त लगिन्छ कौनुले यता मोर्छ नि लागेको फर्काइलिएर काठमाडौँमा बिक्थ्यो है बेस किन
यत्रो औँला जत्रै थियो कि होइन?
त्यो त
यत्रो थियो।
यत्रो
सेलको रक्सीहरू पनि त्यो कहिले फेरि
बाघैको रक्सी पनि थियो अरे, बाघको छापाको
भएको रक्सी हुन्थ्यो अरे फेरि के।
टाइगर भन्ने लेखेको हुन्थ्यो, रातो रातो बाहिर, भित्र कस्तो हुन्थ्यो कुनि
भित्र नि उयो सेतो सेतो थियो
सेतो।
ए प्रभु माया।
खाइन्थ्यो।
कान्छोले नगरेको चिज केही छैन होइन?
मैले अब यहाँ वाखेतमा धान रोप्ने पहिला मैले निस्काइदिएको उठो हो। त्यो बिजुलीको खम्बा आउँदा वर्ष त्यही थिइनँ, यहाँ कामीगाछीमा धान थिएन।
त्योभन्दा पहिला धान थिएन यहाँ। खास यो आउँदाखेरि नै छुमरुङ भनेर आएको यो धान कि अरू भन्दा?
छुमरुङ पनि हेर्दै आएको
छुङरुङनिर चाहिँ आएको।
छन त थियो त्यो घैँया थियो होइन, ऊ त
गैँया त्यो उसी बाँस कुटुली रोप्ने थियो।
कुतुले रोप्ने थियो, हात पानीमा रोप्ने थिएन क्या।
पानीमा रोप्ने थिएन, यसलाई त पानी चाहिन्छ अलिअलि भन्ने भनेर
अब त रोपेको हामीले र ठुले बाले हो का पुरानो
4 किलो 2-2 किलोको दुईवटा पोका दिएछ कृष्णजुरलाई।
1 किलो हामीले 1 किलो।
लौ दाइ धान रोप्ने भनेर दिएछ। के गर्ने, एसएसपी भन्ने संस्था थियो अरे, एसएसपी भन्ने ब्रिटिसको।
एसएसपी भन्ने।
मकै छराउने त।
त्यहाँ त त्यो संस्थाले दिएछ, दिएको थियो।
अब त्यो
त्यहाँ त लौ के नि दाइ भने त रोप्ने भाइ लौ भयो होला, फल नबान्ने मन दिनलाई घाँस हुन्छ रोप्ने हो भनेर रोपिदिएको त्यो दुई जाली मात्रै रोपिदिएको।
मेरो हाम्रो 7 मुरी 3को 4 5.5।
बाबै यति यति तारा यसो गरेर तिनवटा खुट्टा यस्तो गरेर यसो गरेर सिकाउँथ्यो घरे यस्तो गरेर उडेने पारेर रोप भन्ने तारा तारा यति यति तारा तारा यता यता घाँस सागारे।
अँ ओदाने पारेर रोप्ने। अँ उयो एउटै रोपेको नि?
एउटै होइन,
तिनवटा तिनवटा
तिनवटा
दुईवटा
रोप्नु लाग्थ्यो।
दुईवटा तिनवटा रोपेको।
तिनवटा तिनवटा रोप्नु लागेको थियो।
अँ
त्यस्तो गरेर रोपेको।
जित्यो चाहिँ आउँथ्यो क्या यहाँ सिकाउनु पहिला
अँ अँ
पछाडि त बाबै लरीबरी परेछ अरे
हराउला
अँ
त्यहाँबाट हुने छोड्यो।
आएर त चिट खाट्यो अन्त।
यो रुख रुचिन का यहाँ यो बिरेछिरू बोरेको थिएन।
अँ
अहिले यो बन्द गऱ्यो भने यस्तो नत्र
अँ चरान लाग्न थियो नि होइन?
चारहरू लाग्ने थियो नि।
7 मुरी आइथ्यो भाउ र पल्लो भाउ
कृष्ण दाइको कति आएको थियो भने
5.5।
एक किलोको, एक किलोको कि
2 किलोको
2 किलो बान्याको का चारुन माना
2 किलोको?
2 किलो दिएको थियो।
अँ अँ
अब त्यो पोल सकिएको अरे बोक्ने पोल झारा उठेर गएको गएको।
उम्, अँ उम्,
यिनले त्यही धानको बिउ बोकिरहेको थियो क्या।
त्यहाँ त कोरोको बिउ, त्यहाँबाट भट्टको बिउ, धानको बिउ, त्यहाँबाट
आला भट्ट
अँ उम्,
मल गरिरहँदा झन्डै 60-65 किलो थियो बा मलसम्म।
अँ एक्लै। अँ
चरप्पै बोकेर
चरप्पै अब लैजाऊँ भन्दा त उसले नि मन त मर्काइ जान्छ, उसले नि मन त मर्काइ जान्छ त।
अँ अँ
फेरि अब गाडीको ऊ होइन,
गाडी थिएन त्यतिखेर।
अब त्यही भर्खरै त्यो पारी बिनिनु भर्खरै थियो नि।
अँ अँ
त्यहाँबाट लौ मल सबै मैले गर्छु, त्योहरूलाई यो बिउ लाउनेलाई त्यो बिउ दिन्छु भनेर त्यो बिके
उम्,
भट्टन थियो भने भट्ट
भट्ट पनि दिन्थ्यो।
बिके।
त्यो बिके भट्ट भने त्यो मसिनो गेरो भट्ट हो, त्यसलाई बिके भन्थ्यो
अँ अँ
15 पाछी आएको थियो यो रोपेर
उसको भाषामा।
अँ अँ अँ
है डाँडामा रोपिएको नखाने जाने लेस तर फलेछ
न खाने जातले जस्तो फुलेछ
त्यो लामो जालिने त होइन, गते जस्तो।
होइन थाँकरे सेतो ठकरे
थाकरे सेतो।
एउटा त गते भत्ता थियो नि त पहिला होइन?
त्यो त होइन
यसलाई बिके बिके पनि थियो, यसको नाम
अँ बिके।
बिके पनि थियो अरे।
बिके राखिदिएको थियो।
अँ
त्यो आउनु हुनसक्छ हाम्रो भाषामा भए।
होइन, त्यो त त्यो लहरा जाने हो क्या त्यो अर्को त।
त्यो लहरा जान्छ होइन त
यिनले दिएको आमालाई 3 पाछी दिउँ हामीले अरू खाएको बाबु।
यहाँ लिएर माथि रोपेको, उसलाई माथि रोपेको।
यहाँ यो हामीले नकिन्दै पोइ भिनेका
हामीले यो नकिन्ने
अँ
आफ्नै मसाटै जाने गर्छ, फेरि काम गर्ने भालु
अँ अँ
खाने कालु भने जस्तो कामले काम गर्ने उसको इज्जत बढ्ने त पालेको हो नि त फेरि त्यतिखेर पत्र थियो नि।
अँ कोठे पत्र हजुर थिए। अँ अँ
त्यसले जित्दिएको त हो नि यो नाला र सोधी
अब काम गर्ने हामीले इज्जत बढ्ने त फेरि उनीहरूको पाले
तर पालीखेतमा त लगाएनन् यो होइन? पालीखेतमा त पहिले अर्को धान हुन्थ्यो नि, किन लगाउँथे?
लगाइने।
खर्च कति हाइटमा लाउने हुन्थ्यो भयो छुमरुङलाई पहिला
छुमरुङ भन्ने एउटा के भन्ने ए लुम्ले दुई, लुम्ले दुई दिन्छ।
लुम्ले दुई भन्ने यो अहिलेको लुम्ले दुईको
अहिलेको र त्यो छुमरुङ।
यो अहिले उ गर्छ के अरे अहिले निस्किएछ नि तल खेल्नु नयाँ गुदरा भन्ने त्यो लुम्ले दुईले नयाँ गुदरा बनाइदिएछ क्या जस्तो लाग्छ मलाई।
अँ अँ नयाँ गुदरा।
त्यही त्यस्तै छ यो चपल मैले त्यही रोपिदिएको।
अँ अँ
फेरि त्यो सेतो हुन्छ अरे यो रातो हुन्छ त।
त्यसो भए अहिले हिउँ रोपिरहेको लुम्ले दुई हो कि?
लुम्ले दुई
लुम्ले दुई भन्ने हो, अझै मिस भइसक्यो।
निस्किएछ त।
दुई त क्रस भयो, छुमरुङ रान्दा यो क्रस भयो।
हामीले एक वर्ष त्यो मकै बिउ उत्पादन गर्नुलाई
अँ
चौतरापट्टिदेखि उहीमाथि बेरेखासम्म
उम्,
अरू जातको मकै नरोप्ने, मिजिरा जम्मैले उही सेतो लाउने गर्थ्यौँ अरे। त्यसो गर्दा अन्त सेतो मकै त्यो वाइट हिलफुल भन्ने मकै हिलफुल
अँ अँ ए हिलफुल। त्यसो भए त्यहाँदेखि माथिकोले सबैले लगाएको हिलफुल चाहिँ।
त्यहाँ जम्मैलाई मिजिरा
तेरो बिर्खरका दिनुहुन्थ्यो जम्मै
अँ अँ
उसले या बेच्नेलाई छुट्टै उहीको बिउ दिने,
अँ
नबेच्नेलाई उही सेतो लगाई भन्ने, तेरो इच्छाले जो मकै लाने सेतो लगाई भन्ने गरेर मिलाएर चौतरा
उम्,
बिहेनु ल्याएको खुट्टा मर्काएको बौलाले त्यसो गर्दा त हो अरे।
दिनु म
के गरेर मकै बोकेर
अन्नै 25 पछि 25 पछि मकै बोकेर उहाँ बिनी पुग्याएको खुट्टा
बोकेर बतासे चौतारामा त ल्याएको
खुट्टा मर्क्यो।
मर्काएको बराछ।
मर्काएर
ए भए त्यसो भए त यो गाडी नहुनेको कुरा भयो यो मकै बिउनी।
गाडी थियो र त।
गाडी नआउने कुरा नि नाला नि हामीले बोकेर आएको यिनीहरूको र
उयो बेनीबाटै बोकेर आएको।
अन्नै यो काम लाग्ने नाला जम्मै बोकी ल्याएको।
बिनीबाट
आए
ओइ गयो चिसोमा
उका छौ कि त्यही छ नि नालाहरू?
त्यही छ।
त्यही छ।
टन्किन्छ भने
त्यसो भए यो गाउँभरि छरिएको नाला नि प्रायः त्यही नै नाला हो।
त्यही हो, उहिले लेको
यो गाउँमा उग्रेको त सबै यहाँहरू समूहले उग्रेको नाला हो।
त्यो डेमरबोटको बुढाको नाला सबै त्यही हो।
अब एउटै उमा तिनवटा चारवटा नाम गरेको योजना राखेको छ।
सेर पालेन त्यो डुलोमा
अब रेले चौतरा त्यहाँबाट के के पनि नाम लेखाएको छु भने त अब एउटै खोलाबाट अब अरू ठाउँ पानी मुहान छैन अरे उहाँ निवेदन दिँदाखेरिका एउटै कोही डेमरबोट पनि लेखाएको छ क्या, कोही रेली खोला पनि लेखाएको छ, त्यस्तो गरेर
योजना।
माथि सिरानबाट तल बोबिलालको खेतमा छ का नाला नउकिएको उहीँ दाहारोमा।
अन्त नाम
त्यो सिरानमा टङ्किन्थ्यो नि होइन?
त्यही छ।
त्यो त प्राइभेट हो नि अरू त्यो कोही दाबी गर्नु नपाउने का
प्राइभेट नै हो।
यहाँ इफीकोलाई दिएको का
प्राइभेट त्यो एसएसपीले दिएको। अरू ठाउँमा उकाइसक्यो हामीले यहाँ उकाउनु देखाएको
कहाँबाट फेरि भैँसी खसेको थियो के गरेको थियो अरे त्यो पोखरीभित्र?
भैँसी त खसेको थाहा पाइन्न अब।
खसिन बसी त
खसेन?
भैँसी त खसेन। यो चौतरा दिनु भन्दा तिनवटा सिँचाइको नाम छ तल, के गरेर खोड्या अन्त मार्छ नि।
होइन, कति साल भइसक्यो नि अब।
कति साल भइसक्यो नि
पत्रबहादुर मऱ्यो कि के गरे नै?
मऱ्यो नि, दुई जामी चाहिँ मऱ्यो र।
ए त्यो बुढाबुढीसँगै मऱ्यो भने त्यहीँनिरै रहने होइन?
कटालको ऊको किर्रे बस्दाखेरि फेरि स्वास्नीले मरेको का लोग्ने कि स्वास्नी दुई जामीको एउटै किर्रे।
गऱ्यो भने त्यो बुढाले
भनेपछि के अरे पहिला रायो आयो, त्यसपछि
रायो ठाई बस्छ नि अहिले। एकै वर्ष गेप भयो, एक वर्ष गेप भन्न बित्तिकै 800मा 1000मा आयो
बिउ चाहिँ बढ्यो फेरि।
मूल्य।
अहिले 1000 पुग्यो।
अहिले 1000 वर्ष।
अहिले खै 800 दियो अरे, अर्कोपल्ट अरूले जति दिन्छु दिन्छु भनेको बनाएको छ अरे।
1000 दिन्छु हुन्थ्यो अरे के म त
तर पहिला जस्तो हुन्न भयो, किन
धन्न।
हुन्न अब अहिले पोहोरबाट राम्रो बिउ बनाएको छ, फेरि राम्रो आएछ अहिले।
फेरि राम्रो आएछ।
कस्तो बिउ
ए त्यो बिउ बिग्रिएर होला होइन, नत्र पहिला कहाँ एउटा बुट्टामा झोप्पै हुन्थ्यो।
हेर त हेर न
पोहोरबाट राम्रो बिउ निस्कछ।
ओह त्यसले नि सोर्छ अरे ल।
छोराउँछ।
छोरा नि उसले त
ए यसलाई त गोविन्द कुमार भनौँ है, पछाडि कुमार थपिदिउँ भयो है।
ए गोविन्द कुमार
के रे ओहो बाले ओहो अङ्कल उल्टा झन् अनि नाम राख्छ नि
आरजितले।
आर्जित पाइजा
हो
भन्छ त
के गर्दा के गर्दा के नाम थरिन्छ अब होइन।
आर्जित पाइजा राखिदिएछन् नि कोहीले बाहुनले फेरि गोविन्द पाइजा राखा भन्छन्।
गरेर बुढो भइयो। विराटनगरसम्म भनेको त्यो यीको कार्यक्रममा
उयो कृषिको कार्यक्रममा
अध्यक्षका अध्यक्ष राख्दैन
तालिममा गर्ने
अहिले नि सागको बिउ ल्याउने अध्यक्षलाई होइन गाउनु यिनीहरूको नि थाङ थियो के थियो अस्ति त
जमाउनु भयो सागको बिउ अलिकति चार पाँच बुट्टा लगेर रोप्ने।
थाङबा गोराटी लै राउनु
ठाउँ त जति छ नि त्यो किरा फाल्नु नसकिर हो क्या, किरा मार्न नसक्ने।
पाइन्छ।
बिउले फाल्नु
किरा मार्नै सकिन्न।
मैले
अरू त सर एग्रोभेटमा गएर सोध्ने भने अरू टीमा त यो
घरगन्डी छ नाम
किराहरूले नियन्त्रण गर्ने त्यो विषादी नाको ऊ छैन, अब रिकावट छैन।
यतातिरकोले चाहिँ हाल्नन् क्या।
विकास किरा मार्ने त भइहाल्यो।
जम्मा भयो गोराटी लगेर रोप्ने होला।
थुप्रै छ पातहरू म यहाँ।
के अरे योलाई यो हिउँदे रहेछ, अर्को त्यो मनोकामना भन्छन् नि त्यो बर्खे रहेछ क्या साग, हामीले थाहा नपाएको रहेछ।
खास भन्दा त्यो बर्खे रहेछ,
त्यसलाई चाहिँ अब बर्खामा रोप्यो अनि जरै उखेलेर लग्ने रहेछ त्यो चाहिँ।
उखुल्दै जाने जरक्कै जरक्कै उफ्रिने।
उही यहाँ चाहिँ अब उही बिउ मात्रै बनाइयो, यो साग मिठो हुन्न भन्ने हो होइन।
अब यहाँ ऊ मनकामना
हामीले टयाम न पोगरी रहेका
यहाँ
के कुनै सिजन नकुन लाउने पनि थाहा नभएका
ऊ त अलि तिर्से हुन्छ,
फेरि यो मार्फा खाएकोले त्यसलाई मन पर्न क्या,
तिर्से।
त्यो खाएकोले फेरि मार्फा मन पर्दैन।
तितो तितो नि त।
स्वाद अलि तितो हुन्छ हुन्छ।
दबाई अन्त हेर्दा के हुन्छ र
तल कुन सालमा त तल धनियाँहरू चम्सुहरू रायोहरू पालुङहरू लगाएको?
कुन सालमा अन्त
थाहै छैन।
गोबी साग मात्र अहिले गोबी सागको रेले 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 सलाको बारी नै डुगर्थे
चोर लेलेन डुगु
चोरेर है।
उसले ल्याउन् त्यहाँ भए रक्सी सिता खाने झेक्का टिपेर डुगुतेन नै
अँ अँ
ठ्याक्कै मैले देखेर
अँ
गालगड्डीले त फालिदिएर गइदिए।
तर अघि लाग्छ सम्झेर हाँसो लाग्छ अहिले।
हाम
या तर उचाल्न नसक्ने 30 रुपियाँ 20 रुपियाँ किलो 30 रुपियाँ किलो मोक्ना पोटन छोराले
चन्द्र प्रसादले लान्थे भनेर खालि
ए दबाई नल्याएको पनि के र ओसा त्यहाँ खाइदिने चाहिँ तिमीले आऊ र पहिला त्यहाँ गोबी
गोबी सुरु सुरुमा त गोबी नि खानु जाने थिएन होला नि।
कहाँ जान्ने र
अनि हाल्दा सबैलाई त्यति बाँधिदियो त्यो गुरुलाई नादी त्यति न
अब त्यो धनियाँलाई त सबैले आउँदै सुँग्दै जाने गरेको मैले याद राख्छु।
गनाउँछ भने यसले नि खान्न थियो,
कोहीले कोहीले उदुस जस्तो गनाउने छ अरे, कोहीले
यसले नि खान्न थियो।
त्यो थियो। अर्को के अरे रामतोरिया पनि थियो, भिन्डीलाई पनि चाहिँ होइन रामतोरिया त।
राम्रो भेन्डी हो
अब रामतोरिया अरे रामतोरिया अरे भन्थे, अब फुलेको चाहिँ देखेन, उयो बुट्टा चाहिँ देखेको।
उसले
त्यो बारीमा लाउँथ्यो नि।
लिएर हालिदिनु पऱ्यो भन के हालिदिने र
त्यो गर्दा गर्दै म गएँ के फेरि होइन नेपाली कागजमा।
नेपाली कागज
नेपाली कागज पछि हो।
त्यो पछि हो त्यो नेपाली कागज बनाउँदाखेरि हो के पल्लो घरको उतापट्टिको घर थपेको दोकान नि थियो के त्यसो गर्दै।
दोकान थप्थ्यो
राति यहाँबाट कागज बनाएर जाने, अनि राति चाहिँ बत्ती बाली बालेर हेरेको देखिन्थ्यो घर कति बनायो भनेर।
त्यो यहाँको दुइटालाई पल्लो बुटिया
नेपाली कागज बनाइयो 2-3 वर्ष।
म त पढ्न जानु पऱ्यो।
2-3 वर्ष नर्सरी नि थियो नि फेरि कुनामा होइन? नेपाली कागज के हो कि के हो त्यो नर्सरी?
नेपाली कागज के यो कालु बिनाले दिलीको बालेका
अँ
यहाँ एउटा त्यसलाई दिएको त्यो
बनायो त त्यो घाटा परेर त्यहाँबाट त चट्टै छोड्याएको
घाटा भयो उमा नेपाली।
कागजमा घाटा। अब 3 रुपियाँ भन्ने कागजलाई 3 मोर, 2 रुपियाँ भन्नेलाई 3
अँ अँ
केमा ल्याइदिनु त यहाँको लागि
सुगा,
भाउ घटाइदियो।
आउँछु ल।
त्यस्तो गरिदियो अरे।
त्यो साह्रो मैले एकछिन किन ल्याउनु हिँड्दा
त्यस्तो गरेर मिलेन।
यहाँ खरिदेलाई बेच्ने कि कहाँ लगेर बेच्ने नि?
उहाँमा के अरे के
खन्नीघाट।
खन्नीघाट थियो त्यो अफिस युनिसेफ भन्ने।
ए युनिसेफले हो नेपाली कागज बनाउनु लाग्यो
युनिसेफले हो, अहिलेसम्म त्यही युनिसेफले नै गर्छ।
नेपाली कागज। ए भाइ उहाँ खन्नीघाटसम्म के गर्ने त? गाडी थियो कि हिँडेर जाने?
कहाँ यिनीहरू जाने आएर त मैले यहाँबाट
अँ
5 रुपियाँ कि 10 रुपियाँ दिएको थिएँ हामीले पैसा, त्यो कागज लिएर जाँदाखेरि यसलाई बोकेर ल्याएको थिएँ रेशमामालाई
अँ अँ बिहा गरेको साल हो। अँ
ल्याएको थिएँ कि त्यो रेशम नि जन्मिएको थियो उनी, रेशम नि जन्मिएको थियो क्या न त्यो कागज बनाउँदा वर्ष।
उम्,
त्यहाँ त 5 रुपियाँ कि 10 रुपियाँ पैसा दिएको थिएँ हामीले बाटो खर्च।
उम्,
अहिले आउँदाखेरि पैसा दिन्छ भने सुबार दिन गएको फेरि अहिले आउँदाखेरि दिन्छ अरे भनेर न उहाँ लस्तीमा त है त्यत्र त्यो हलेकेर भन्ने राखेको थियो अरे।
अँ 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 अँ
एक मोरो एक मोरो 1 रुपियाँ
त्यहाँ त गुन्डाले लाखा दिएर रोने आएको थियो कान्छोका
हटे हलेकेराहरू खाने के नै गरेर त ती 5 रुपियाँ त सक्यो अरे।
अँ अँ
अब त्यहाँ पैसा दिन्छ अरे भने उहाँ गएर त गाँठो हुन्थ्यो र पैसा नि आधा पैसा नि घटाइदिनु छ,
दिइस्याएको बासालाई
अँ
त्यही नि फेरि नखत दिएर चेक पो दियो गाँठे,
अँ
चेक दियो भने त्यहाँबाट भोलिपल्ट अब शनिबार परेछ, फेरि उहिने फर्केर 7 बजे कि 8 बजे बल्ल बिनी आए राति।
अँ अँ
चने मुख्यले पिलपिल पिलपिल बत्ती बालेको थियो पुलको मुखैमा आउँदाखेरि लालटिन, उठो म आउँदा आउँदाखेरि फेरि त्यही लालटिन नि च्याप्पै मारेर नै ढाइलो थुनेको अरे चने मुख्यले।
अँ उम्, जे अँ अँ
त्यहाँ बस्ने नि त्यहाँ त अब भइन अब के गर्ने हो भनेर चिनिया बोतल त्यो चने मुखियाको मात्रै थियो कालीपुरमा।
मात्रै उही कालीपुलमा।
के गर्ने भनेर त काउले एउटा सार्किने रक्सीले जुल्ले परेको थियो नि, त्यहाँ डुल्ले बस्ने गरिरहेछ। त्यहाँ त कहाँ पुग्ने हो भनेर त म काउले घर पुग्ने भने ल जाम तिमी काउले घर सँगै भइन्छ भनेर त्यो र म आयौँ। म 11 बजीतिर घर आएको थिएँ उही दिन यहाँबाट गएर नि
यहाँबाट खन्नीघाट गएर
कागतको बारी पुगेर बेचेर फर्केर फेरि राति 11 बजे यहाँ
एक कतिको चेक आएको थियो त?
कतिको चेक गरेर त्यही 5,000 हो कि 6,000को आएको थियो बल्ल, त्यो 5-6 हजारको
6,000को एक भरिको।
एक बारीको। यो जेको कृषि ब्याङ्कको हाकिमले भन्थ्यो 15-20 हजार 12-15 हजार पाउँछस् त तैँले भनिरहनु भन्थ्यो।
को सामान छ?
उहाँ गएर त यो नि हुन्न यो नि हुन्न भनिरहँदा
कोहीलाई रिजेक्ट गरिदियो?
गरिदियो। त्यो रिजेक्ट गरेकोलाई झन् मोहर रुपियाँ त्यस्तो नराखिदियो अरे। अब एक नम्बरकोलाई एक नम्बरको कागजलाई बल्ल 2 रुपियाँ दरले दियो। अर्को
त्यो कागज फेरि सबै आफै बनाएको कि यताको नि खोकरीतिर लगेको?
मैले बनाएको कागज हो नि,
यहीँ बनाएको। कहाँबाट ल्याउनुहुन्थ्यो त्यो सेत पराल?
ठुलो एरानबाट ल्याएको।
ठुलो गइरहनु।
उहाँहरू ठाराखानीबाट नि गर्थ्यो के अरे खगरनीले फेरि हामी गइन्न थियो कि पुर्जी नभएको
त्यसलाई पनि पुर्जी चाहिन्थ्यो।
पुर्जी चाहिन्थ्यो नि। हामी चाहिँ वनमा अब गरत गर्थ्यो खोज्नेलाई, अब त्यसलाई पुर्जी चाहिएन। घर ल्याउनलाई त पुर्जी उनीहरूले पुर्जी तिर्नु थियो अरे। पुर्जी काटेर अन्त कर तिर्नु पर्थ्यो र अलिअलि कर तिर्नेको हुँदै गर्दाखेरि
आजभोलि त्यो सेत बराल नजाने त्यो युनिसेफ प्रोजेक्ट बन्द भएर होला कि
सेटबाट जान्छ नि अरू अरू ठाउँबाट, यताबाट बन्द, यतिबाट बन्द, यता वनले चाहिँ बन्द गर्यो नि।
यताकोले बन्द गरे? वनले बन्द गर्यो होइन?
अब वनले जता जता उ गर्दैछ उति यता दरबाङखेरबाट चल्ने रहेछ अझै।
अझै चल्ने रहेछ।
चल्ने रहेछ। मैले त्यहाँ भन् त टरकमा उसै च्याम्मै पारेर नल्याएको लान्थ्यो।
कान्छोले पनि त्यस्तै गरेर रन्दै उयो बन गएर काटेर ल्याउने।
हामीले काटी ल्याउने
त्यो सुकाउनै पर्थ्यो कि उही सुकाएर?
सुकाउने नि, बोकेर राम्रो फालेर त्यहाँबाट पकाएर त्यो कास्टिक सोडा हाल्ने कि त्यहाँबाट खारानीको पसनी पानी हाल्ने कि डन्डा पसनी पानी हालिरहँदा लुगा धुने नि त्यही त धुन्थ्यो, सेतो बनाउँथ्यो अरे लुगा नि।
ए त्यो कास्टिक सोडाले लुगा धुने,
कास्टिक सोडा होइन, खारानी पसनी पानीले,
खारानी पसनी बान्ने।
खारानी पसनी पानी भएन अनि कास्टिक सोडा हाल्ने।
ए
अहिले त कास्टिक सोडा जम्मै त्यो कास्टिक सोडा त गर्छ नि अहिले त।
कि सेतो बनाउनु हाल्ने हो त्यो कि?
सेतो बनाउनुलाई छिटो पकाउनेलाई
ए पकाउँदा छिटो पकाउनुलाई आगो त लाउनै पऱ्यो तलबाट त।
आगो त फुक्नु पऱ्यो नि।
त्यसो भए त 5,000को चेक खल्तीमा पुगेछ बगले लामपत परेछ।
लामपट परेन
एक दिनमै खास कहाँ हो र खन्नीघाट भन्ने र?
खनिघाट भने त उहीँ परे मालडुङ्गा यतापट्टि नि।
मालढुङ्गाको यतै त्यहाँ लगेर बेच्ने।
त्यो कागज बनाउने ठाउँ चाहिँ नि त्यहीँ हो बा।
अझ यहाँ देखेको छैन मैले, अझ नि कहाँ छ र?
त्यो गाडीबाट जाँदाखेरि कागज बनाएको देखिन्छ है, चट
ए त्यो बारी बारीमा यसो यसो सुकाएको त्यो कागतै हो?
सुकाएको कागज हो त्यो बा।
म त के होला यस्तो भन्दै हेर्दै गरेको क्या,
हो त्यो
बाटो मुनितिर देखिन्छ होइन, त्यहीँ होला नि पहिलेदेखि।
बाटो मुनि अँ त्यही हो। खन्नीघाट नाइबाङ भन्ने कागजको उ चाहिँ त्यही हो र कागज भन्ने चाहिँ
अँ बाटो मुनितिर कहिले कहिले देखिन्छ क्या थार थार पारेर सुकाएको।
त्यो गाडीबाट हिँड्दाखेरि देखिन्छ।
कान्छो बुढोले त्यसरी नै सुकाएको यहाँ।
त्यही हो नि सुकाउने चाहिँ। यस्ता खतम बाँड्यो। त्यहीँबाट मैले च्वाट्टै छोड्याएको। पैसा किन यस्तो भयो भनेर नउ गर्दाखेरि झन् अर्को सीमा चिनी एउटा गाँजे र लुटो झन् मलाई त गुजड्डी गुजड्डी बाँसको झाङमा लगिदिएर कुरानी बोक्नु तेरो सामान यस्तो बनाउँछु भनेर झन् मलाई झन् त्यस्तो गरेर गरिदियो भने
त्यहाँबाट लानु सार्नु भयो।
त्यहाँबाट बनाउने च्वाट्टै।
यो झिकोहरूले रान्दा यहाँ यो एकचोटि हो त्यो भएको
झिको तालिम यहाँको एकैचोटि।
एकैचोटि।
नत्र मैले यहाँ रड्डाको कागजको त अझै नि बनाउँछु नि कागज त। यो केराटिन फालेको काफी हुन्छ नि, तिनीहरूको कागज नि बन्छ, दुधियाको बन्छ, गाउँको नखो नि बन्छ। गाउँको नखो नि खुटी मैले बनाएको।
सबभन्दा सजिलो कसको हुन्छ?
त्यही सेट बरालको नि बिक्ने नि त्यहीको।
सेत बरालको। बलियो नि होइन त्यो त नेपाली कागज।
त्यही गाउँको नखो बाला त्यही गाटा बनाउने
ए खोलहरू बनाउने।
गाटाहरू के अरे त्यो खोलहरू के के चित्रकलाहरू हस्तकला बनाउने गर्नेहरूले के के बनाउनेहरू हो त्यस्तो बनाइन्थ्यो।
यहाँ छ गुरुलाई त्यसले मोह छ र दिइहाल्नु पऱ्यो अब त्यसलाई कन्नामालाई
भनेपछि यो रायोको विवाहको त बिचमा एक वर्ष ब्रेक भयो होइन?
एकै वर्ष ब्रेक गर्ने बित्तिकै हाहाकार पऱ्यो नि।
बिउको
अहिले त अब 800 हजारसम्म पुग्ने सम्भावना छ र।
सुरुमा कतिमा थियो?
सुरुमा त 100 हो नि,
100 रुपियाँमा।
100 कहाँ 165 रुपियाँ किलो दिन्छु भनेर पोखराकोले सम्झौता गरेको। किसान दाइले रन्ना डरेका बाले लाए हाली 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 नि। त्यहाँ त तिनीहरूले कति 10-12 किलो 10-12 किलो बनाएको थियो क्या। मैले पहिला 5-6वटा बुट्टाको त्यही अलिकति 1 किलो कि 2 किलो जति बनाएको थिएँ। त्यहीलाई लिइरहनु पोखरा गएको 165 रुपियाँ दिन्छु भनेको उल्टा 100 रुपियाँ दरले टिक्यो भने
तर पुऱ्याउनु चाहिँ पोखरा पुऱ्याएको।
पोखरा पुऱ्याएको नि। त्यतिखेर अब यो हुनु एक रुपियाँ नि राख्न थियो अरे पोखरा त्यो पुऱ्याइदियो। त्यहाँबाट चाहिँ पोखराको सम्म धेरैसम्म खेलियो फेरि।
पुग्यो त त्यो बिउ बेचेर बाटो खर्चहरू
किन नपुग्ने पुग्थ्यो हो नि।
कति बेला तिर्नु पर्थ्यो र बाटो खर्चहरू?
त्यही 40 45 देखि कति थियो भने त त्यस्तै थियो।
त्यतिमा बाटो खर्च पुग्थ्यो, त्यतिमा बाटो खर्च पुग्थ्यो।
अब त्यो गाडी भाडा उहाँ गयो भने त उयो बक्सिङले गर्नु बस्दै खाने बेच्ने।
धान भागलाई त 5 रुपियाँ पर्थ्यो होला नि त्यसो गर्दा रान्दा कहाँको
हत्तरिका।
यहाँबाट डकाएको कोसेली लिएर जाने बाँकी सागको उहाँहरू झन् सक्कर डकाएको तरकारी बनाइदिन्छन् अरे। हामीले यहाँ खानु पाइँदैन पनि यहाँको सिखोबाट झन् गजा गजाको तरकारी ल्याउने झन् डकाए
उताको ढकाइहरू यताको ढकाइहरू चाहिँ अलिक फरक हो खान्छ।
धकाए चाहिँ फरक
उताको नरम
उताकोलाई त्यो रानी ढकाइ कि के भन्ने रहेछ क्या, फेरि घाँस घाँस हुने रहेछ क्या।
रानी
यो हाम्रोमा यताको एउटा एउटा हुन्छ अरे।
यहाँ एउटा एउटा हुन्छ उहाँ बुगीमा को त्यो घाँस घाँस हुने
उसी थाना थाना आउने रहेछ भने मैले पनि दुई तिन ठाउँ देखेको छु क्या त्यस्तो।
त्यो बुगीमा त्यो रिगारको त्यो मेलामा देखाएर नि त्यो रानी रखायो त्यो त बरौ भने कसले यो भन्छ र
खोल्यो नि त्यो त्यहाँ पुगेर भने ढकाइ लिएर आउने कसले कुन त।
यहाँको ढोकायो त रान ढोकायो हो नि।
रानी डकायो।
अझ उँभो हुन्छ अरे क्या कतातिर।
म खासै उँभो त होला क्या जस्तो लाग्छ मलाई त्यहाँदेखिमा।
होइन माथिको उँभो होइन, यताको उँभो क्या, यताको त्यो के भन्छ नि यो बिजुली निकालेपछि छरीबाट उता।
छरीको बुगीतिर
ओ घाँस काट्न जाने छत गरेको यताले।
छैन भयो त्यो अति बाहिर नि देखिन्थ्यो।
ओ गाईलाई फारो खुवाउने हुने गरे मुनि बोल्नु पुगिरहनु पऱ्यो एकछिन। कति बजेर
अहिले काट्दा जाने
जान्छु
त्यहाँ छिटो नआइज
यहाँ छिटो आउनु पऱ्यो म अब तिन चारवटा बोक्ला
म त बोन जाने हो, अझै बोन जाने अरे।
10:43, 10:43 भयो, 10:43 भयो क्या।
अब गइहाल्ने
म मन्दिरमा जाने होला आज गरन लाग्ने।
ए आज त पूर्णिमामा उ गर्ने होला नि होइन?
जानु पाइन्न अब घाँस काटा। ओ यसलाई
ल जानु, यसले पनि जानु लागेको थाहा पायो क्या, अनि भाग्दैछ पछि पछि होइन। हेर
धन राशिलाई त्यो राशिलाई राम्रो छ तलको त्यो कन्या राशि हो तेरो
सङ्कै पायो उसको कि मेरो।
तेरो
खै म त राशि सासी नि याद गर्न भयो।
खोली फाक छरेका आज पोली पार्नु पर्यो।
ए
ल आया कन्या राशिलाई नाउँदैछ, मेसिङमा त छैन
कि मनी कान्छी मान्छे जाने हो र च्याउ खोज्नु रे यहाँ?
त्यो बुढा मरेका त भन्दा
दुख्न नपाई त्यही सिमाल टिप्ने भए
सिमल त त्यो एक दिन टिपेर के गर्ने हो र नि।
के नि
जाम्ला अर्कोपल्ट साग
उहाँ फोन गर्छ घाम लाग्दा र त्यहाँ च्याउ पोल्ने जस्तो भयो भने यो फक्केमा दुख्न पाउने हो च्याउ त यो बेलामा पोल्छ भन्न जान हटी मै जाऊ, तिमी गयो जालौ नगयो मै जान्छु। त्यो गौना मुनि हटेमा त्यो दुईवटा खुट्टामा पायो नि त भारी पुग्छ त्यहीँ। त्यो असिलो गौना परेछ पिलेछौ अब त्यहाँ। ओइला भाइलाई कान्छालाई म गइहालेँ।
के नेपाली कागजको तालिम यहीँ गाउँमै दिएको हो कि बाहिर लगेर झिमा दिएको?
यहाँ झिँ दिएको
जित्याएको
ऊर्जाले नि गरेको नि।
पूर्जा भने थाप्ले पूर्जा
जङ्गलले
ल ल ल झिझो यो डोमा
जङ्गलले नि हो,
तिमी यो गरे उसो
उतिपट्टि लैजानु हल्दाइ त एकछिन।
बनाएनन् कि बनाइते?
कोइली बनाएन, मैले मात्रै बनाएको त।
ल घाँस काटा अब सबै त चानचानो यसलाई सुताइरा।
यो जबिरले कि के रे वनमा त्यो सेत बरालको बिजनाको चाहिँ बनाएको खोज्नु गएको छ, याद राख्छु
म त्यो पटपटे च्याउ आइना भयो त्यो दिदी सामान बेर गर्छ त्यसले।
बाउलुङ्गी पुऱ्याइथ्यो र मलाई त।
तालिममा।
बाउलुङ्गेका त्यतिखेर त्यो जेरी डन्डा उडिनाबाट छप्परेको पोलेट दिएछ, पोलेट नि लिएर हेत्तेर अहिले पो हाँसो लाग्छ त्यो सम्झ।
जेरीको बेला लिएर आएको।
त्यो कागजको पोलेटकै किसिमको राम्रो देख्थ्यो अरे।
अँ अँ ए त्यो जेरी प्याक गरेर दिएको।
जेरी त्यहाँ त सेउको टुक्राहरू त्यहाँ के के त्यहाँ दिउँसोमा
अँ
त्यो गाईलाई घाँस
त्यो बेरेकमा का
अँ अँ अँ
काटेको छ ल टुङ्गोलाई कति
उल्टा खाट लागिरहँदा लिएर राखेका त्यो पोलेट।
अँ।
अहिले पो जम्मै बेचे हेर्नु, जम्मैले त्यही पोलेट गर्छ, त्यही पोलेट
ए ए त्यो पातलो प्लेट दाइ, म त अर्को त्यो थर्मोकलको प्याक गरेको होला भनेर।
होइन फाल्ने जम्मैले खाने फाल्ने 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 गऱ्यो गरे
अँ।
तिमीले त लिएर आएको रे का फक्क के
उल्टो झोला हाल्छ।
आयामा।
आउँथ्यो आउँथ्यो नि त त्यसो त झलक झलक
हाँसो लाग्छ त्यो त्यतिखेर सम्झिँदा।
यो तालिम र पहिला हो कि खासा खासा व्यवहार चाहिँ पहिला हो?
पहिला त्यही तालिम थियो नि
तालिम र पहिला हो। तालिम र गर्दा गर्दै
खासा व्यवहार पछि
बाउलुङ त्यो कैलाश होटल भन्ने सबभन्दा ठुलो कैलाश होटल थियो बाउलुङमा त्यतिखेर।
अँ अँ तालिम नै त्यही भएको कैलाशमा।
त्यो कैलाशमा त्यही होटलमा गएको थियो।
उम्,
प्लेटमा एउटा जेरी एउटा पुरी त्यहाँ त स्याउको टुक्राहरू दिएको त्यो खाएर त प्लेट त फाल्नु नलाग्ने राम्रो थियो।
अँ अँ अँ। अनि कति वर्षपछि आयो त त्यो बेला त्यो गाउनु बिहान?
त्यहाँपछि त तर बिनी नि तालिम हुन्छ म प्लेटमा दिएको थिएँ।
अँ अँ त्यतिखेर बल्ल लाख लाग्न थाल्यो, ए प्लेट त मैले लिएर आएको भनेर।
उसरी त त्यो कृषि तालिममा जान भने त्यही प्लेट नै दिन्छ यहाँ खानेकुरा।
आयाबा।
भयो नि त्यो प्लेट चाहिँ एकदम राम्रो दामी थियो क्या हेर नि
होइन, सुरु सुरुमा आएको अलि उ होला नि त, क्वालिटी भएको होला।
राम्रो थियो क्या।
अँ।
को हालिदियो यो पोल भैँसीलाई नि गाई नि काटा काटेको न यो गएर उठ्यो
त्यस्तै गरी उठेर हो नि
अनि त्यो तालिम सकेपछि बल्ल फेरि पसल गर्नु लाग्ने, खासा बजार गर्ने गरेको।
त्यो बाहिर देश जाने भनेर गएको अरे बाहिर देश जाने यो महिना हुन्छ अर्को महिना हुन्छ
अँ।
भन्दै भन्दै
एक
ए
ल्याएको
हप्तापछि हुन्छ भन्दा भन्दै त्यसो गरेर नहराएको हो
तेरो यो रामकृष्ण पेटमा थियो 2 महिनाको 3 महिनाको, तेरो 20 महिना पुग्दा 6 महिना जन्मिन 6 महिना पुग्दा बल्ल आएको तेरो कान्छौ म काठमाडौँमा हराइरह।
अँ अँ अँ। खासा
त्यो खासा नै दिन्थ्यो फेरि
खासा फेरि कसले कसले लगेको त?
जातिर जम्मै जान्थ्यो हो नि।
सबै जान्थे।
काँचो कटन ल्याउने जान्थ्यो र आइमिरो हुन्थ्यो भने फेरि त्यो काँचो कटन ल्यायो।
अँ
काँचो कटन ल्याएपछि त मिटरमा त ठ्याम्मै आधा नाफा नि काठमाडौँ लिएर बेच्ने र सबभन्दा कटनबाट र न त्यो बटरफ्लाई भन्ने मुखमा लाउँछ नि
अँ अँ, त्यो सानो सानो डब्बा निलो।
त्यो बटरफ्लाईबाट फाइदा हुन्थ्यो।
अँ
ए कोही जुटानु पेक गरेर ल्याउने
ए भनेपछि त्यो राम्रै रान्न झोलामा हालेर ल्याउनु नपाउने, उही लुगाएर
झोलामा त उही एक झोली एक दुई झोली मात्रै हो।
लुगाएर ल्याउनु हो का
एक झोली हाल्ने, बाँकी लुगाएर ल्याउने।
रेडियो ल्यायो एउटा।
अँ। ए त्यसो भए त्यो यता ल्याउने रेडियो नि एउटा एउटा गरेर थुपार्ने हो।
त्यो एउटा एउटा रन्दा अब तँ मेरो सँगै गएछ भने तैँले मेरो ल्याइदिने, तेरो तँलाई चाहिएको फेरि मैले ल्याइदिने गरेर ल्याउने हो डबल चाहियो।
अँ। ए भनेपछि त्यो उनीहरूलाई घुमाउनु लग्ने न उनीहरूलाई बगाएर लिएर आउने फेरि।
त्यही भएर त टेक प्रसादलाई अब कहिले नगएको मान्छेलाई त चेक गर्न थियो पुलिसले।
अँ अँ अँ
देव प्रसादको झोला भन न काइँलाई भनेको झोलामा त्यो टाइगर एक पेक टाइगर टेडिटाकोमा।
अँ अँ।
बाछा
त्यसो भए काइँला पुसाउलाई लगेको।
देव प्रसादको झोलामा भन न काइँले भनेको झोलामा छिराइदिएको मैले काठमाडौँ।
अब
अनि त्यो टाइगर काठमाडौँमै नि बिक्थ्यो?
काठमाडौँ जहीँ जहीँ बिक्थ्यो भने
जहीँ जहीँ बिक्थ्यो।
त्यही त 1.5 रुपियाँ हुन्छ,
9 रुपियाँ बोतल बिक्थ्यो र।
वहाँबाट कतिमा ल्याउने रे?
ए उहाँ 7 रुपियाँ 9 रुपियाँमा यहाँ 19मा बेच्थेँ मैले।
19 रुपियाँ।
यता 19मा गाउँमा ल्याउने।
कहीँ लगाएको भाउजूलाई पनि लिएर गएको एकपल्ट।
ए उसो उनीहरूलाई नि घुम्नु जाने।
म नि जान्छु भाइ घुम्नु, कस्तो ठाउँ रहेछ भनेर
यो गाई खुसीलाई
कहीँ लगाएको भाउजू नि गइदिएका मसित।
भनेपछि त्यो त्यहाँबाट सामानहरू ल्यायो अनि
थर्मसहरू घर खर्ची गर्ने सामानहरू सस्तो पर्यो।
अँ
अहिले त छ्यापछिपी त्यो खासामा भन्दा काठमाडौँमा झन् सस्तो छ सामान।
अँ। अहिले त ट्रकमा आउने भयो नि त।
अहिले त बाबै
त्यो बेला त्यो नाका नखोलेको भएर होला नि होइन कि?
भर्खरै नाका खोलेको भन्सार नि थियो ठेन्डा।
उम्, उम्,
भन्सारमा अब बढी पैसा तिर्नुपर्ने भएर
उम्,
लुगापट्टि ल्याउँदै भन्सार छल्दै ल्याउँदै
उम्, उम्। ए धेरै धेरै ठुल्ठुलो व्यापारीहरूले ल्याउँथ्यो त्यतिखेर नि भन्सारतिर।
भन्सार तिर्दा कोही कोहीले ल्याउँथ्यो ठुल्ठुलो व्यापारीहरूले।
बेच्ने फेरि कहाँ बेच्नु त्यो कटनहरू?
यही काठमाडौँ असनमा नि
होलसेलमै?
होलसेलमा
अहिलेको होलसेल बजारमा खासाबाट लिएर त्यहाँ बेच्ने फेरि।
त्यो असनमा मारेहरू लिएर राख्छन् त्यो उयो मारेहरूले अर्डर दिन्थ्यो का।
अँ
अब त्यो एउटै दोकानमा आफूले पनि त्यहाँ लगेर फाल्ने, यदि यसको डिमान्ड छ, यसको योबाट यदि फाइदा हुन्छ त्यो उसलाई
अँ अँ
यो ल्याऊ भनेर उनीहरूले त्यो मारेहरूले अर्डर दिन्थ्यो का।
अँ अँ। ए भनेपछि किन्ने चाहिँ फिक्स ल्यायो भने।
उनीहरूले हामीलाई त्यो बिगेन भन्नु नपर्ने का।
अँ अँ।
लियो ठ्याक्कै बिहानको 4 बजेको बसमा गइन्थ्यो अरे। 4 बजेको बसमा बेलुकामा 6 बजे 7 बजे काठमाडौँ आइपुग्थ्यो फर्केर।
ए फेरि त्यही बस फर्केर आइपुग्थ्यो।
फर्केर आइपुग्थ्यो। त्यहाँबाट फेरि ठ्याक्कै उयो असन गयो, त्यो सामान बुझायो, पैसा लिएर आउने।
अँ अँ। पैसा लिएर आउने अनि फेरि भोलि पनि जाए फेरि।
फेरि भोलिपल्ट फेरि फेरि गर्ने। फेरि
अँ। कति जति फाइदा हुन्थ्यो त्यो दिनको?
दिनको त हुन्थ्यो भने अब त्यो हुनु खोज्ने के गर्ने गरिन भने त फालेको 1500 2000 त थोरै सामान ल्याउने नि त्यो र खाना खाइरहने।
त्यसो भए जफत नि गरिदिन्थ्यो फेरि सामान चाहिँ।
कहाँ जफट्ट झ्याप झ्याप हो नि।
ए
यो कोटेश्वरको त्यो एयरपोर्टको पुलिसले हो झन् सबभन्दा धेरै गर्ने।
अँ। जफत गर्ने। उ त्यो खासाको गाडी बन्यो भने त्यहाँ चेक गर्यो, धेरै सामान छ भने झिक्यो, खोस्यो।
खोज्ने
त्यो पर्सनल एउटा एउटालाई चाहिँ केही नि गर्दैन।
केही नि गरेन, त्यसलाई चाहिँ हेर्ने हेर्न। त्यही भएर त दुईवटा तिनवटा ज्याकेट लगाएर आइन्थ्यो।
ए
मोटाउनु पर्छ है, मोटाउनु पर्छ भन्दै जाने गर्थ्यो भने त्यतिखेर थाहा त पाउने नि।
अँ अँ, थाहा चाहिँ पाउँथ्यो यस। अँ
आइमेरीलाई भने गजबले छिराउँथ्यो आइमेरीले कटन। आइमेरीले हो का भने मलाई त त्यही सुगोटे भन्नेको भन्सारले खट्ट बनाइदियो भने त्यही दिन झन् गस्ती टोली गएर
अँ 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 अँ
20-25 हजारको सामान हालेको थिएँ।
अँ।
चाटचुट पारियो अब त्यहीँबाट म फरकै फर्केर नै
ए भनेपछि कमाउँदा कमाउँदा गरेको एकचोटिको भन्सारले जफत गर्यो सबै।
जफत गरिदिने त्यस्तै
अँ।
उहीँ नाकामा कि बिचमा?
बिचमा।
बिचमा। उसी त्यही अहिलेको जस्तै छापा हाने जस्तै गर्ने होला।
त्यही हो। उहाँ भन्सार त उही त्यो उही अब यता यो खासा भएको अरे, यहाँ रमिती पुल ए मितेरी पुल भन्ने छ यहाँ, त्यो सिन्धुपाल्चोकको उमा सिन्धुपाल्चोक हो त्यसको बोर्डर लिभिङ भन्छ त्यसलाई।
बोर्डर। अँ
त्यहीँ त्यहाँको भन्सारबाट जोगिएको फेरि अरू ठाउँ खतम बनाइन्छ।
अँ
त्यो भन्सारले बरु खासै हुँदैन।
अँ त्यहाँकोले त अब अलिअलि व्यापारी हो भनेर छोडिदिनु हो अरे, बेचेको कुरा भयो।
यता उयो छ
यताकोले फेरि कर नतिरेको भनेर।
भन्सार नतिरेको चोर्याएको छ भन्नु त गएको छैन नि त खासा।
गएन भयो म कान्छोसित जाने भन्दा भन्दै जयप्रसाद चाहिँ गयो के हो।
यसरी गएर धन्य मलाई सुद्धो फसाएन यसको पहिला। एउटा लामा भन्ने
अँ
250 पैसा मागेर म एउटा झारन किन्छु अन्त अहिले तिमीलाई पैसा यहाँ खुजुरा पैसा छैन भनेर लगाइदियो।
अँ अँ अँ
जयसरले लट्ट दियो किमा सिनीलाई नदे नदे पैसा नदेखाइ यहाँको मान्छेहरूको विश्वास गर्नु नभन्दा भन्दै त्यस्तो दियो अरे।
अँ अँ
पछाडि त ल कति पैसा दियो अरे जयसरले, त्यहाँबाट उता खासातिर गयो, हामी ओरा भन्सार बस्यौँ।
अँ अँ अँ
त्यहाँबाट अब यो डाँका हो भनेर भन्ने लाग्यो। त्यहाँबाट स्वाट्टै अब आजै यो काठमाडौँ जाने भने यसले हामीलाई झ्याप पार्छ,
अँ अँ
बाह्र विषय गएर बस्ने भने जयसरलाई बाह्र विषय गएर बस्दा नभन्ने फेरि त्यो नि फेरि बाह्र विषय झरेछ अरे आएर हामीलाई तेर लाउने बसिरहेको छ त्यो।
अँ पछाडि गरेछ। खास त्यसले चाहिँ सामान लुट्नु खोजेको हो कि पैसा लुट्नु?
सामान लुट्ने पैसा नि पाए पनि लुट्ने नि,
अँ अँ त्यसो भए लुटपाट हुन्छ।
लुट पार्ने नि छ। जयप्रसाद त लक लक काम थियो।
अँ अनि कसरी जोगिने भयो त?
अब त्यहीँ बस्यौँ अरे। ऊ कता गएको थियो नानी त्यही काठमाडौँ जाने बस्छ भनेर गएको थियो कि नजाने त्यो हुने कता बस्थ्यो। हामी भोलिपल्ट बिहानमा हिँड्यो फेरि उही दिन काठमाडौँ पुग्ने मान्छे एक रात त्यहीँ बसेको।
अँ अँ अँ
अब उहाँ पुग्यौँ भने त अब अहिले त्यो बस अब यही बस उहाँबाट आएको बस यही बस मान्छ भन्ने गरेर हामीलाई लुट्छ भन्ने उसले
उम्, उम्, उम्।
त्यो बाह्र बेसी बसिरहेको थियो। जयसरले मलाई चोखै गाँठो पारिदिन्छ यी मान्छेले।
आखिर उता गयो कि फेरि विदेश गइथ्यो कि होइन?
उसको बिसाएर जाने नबिया लुगा जति त जम्मा मैले उसी सेयर पारेर खत्तम बनाइदियो।
अँ उसले चाहिँ खर्च भएको लगेर गयो होला के अरे।
नै खर्च भएको उसलाई त्यो हिसाब बुझाइदियो अरे,
अँ
घाटा त म पऱ्यो नि। जयसर नि अनि हेरेर
कहाँबाट फेरि त्यत्रो साल छोडेको नि फेरि कहाँबाट जोस चलेको त खासा जाने भनेर।
ती जयसरले मचाइरहेको नि।
अँ अँ एकचोटि मस्मिर मामाहरूले नि हो त्यस्तै गरेर अन्त उहाँ दार्जिलिङ लगेर गएछन् रे।
दार्जिलिङ।
अँ त्यही खासाको सबै लुगा क्या। ऊ त उहाँ त झन् खोल्नै दिएन अरे नि, पसल थाप्नै दिएन अरे उहाँ। मेलामा लगेर गएको अरे। उही त्यहीँको व्यापारीहरूले उही बन्डलमै क्या गठ्ठैमै हामी किनिदिन्छौँ, तिम्रो चाहिँ यहाँ राख्न पाउँदैनौ भनेर नि।
त्यतिखेर त्यो खासामा काँचो कपडाबाट असाध्यै बिक्ने गर्थ्यो इन्डियामा लाने।
ए त्यहाँबाट लिएर फेरि इन्डिया लैजाने होला नि।
त्यो त पुरा इन्डिया।
त्यो डाइरेक्ट रुट नखुलेको भएर यस्तो भएको होला होइन?
त्यतिखेर चाहिँ डाइरेक्ट रोड नखोलिदिएको भएर अहिले त जनामुजी त यत्रो टुक्रा नि राख्थ्यो वा। त्यस्तो चाहना त्यो कटन भनेपछि काँचो कटन भनेपछि
भनेपछि कटनको एक थान थानै ल्याउने हो कि मिटर?
कहाँ ठानठानै त्यहाँ आफ्नो जिउमा कति आएर आउनु सकिन्छ त्यति हो नि।
अच्छा,
धेर ल्यायो भने त फेरि पकड्छ नि।
त्यसो भए झोलामा राख्ने नि होइन, उयो जिउमै बेर्ने हो।
झोलामा त्यही 2 मिटर 3 मिटर राख्ने हो बा,
अँ
2 मिटर 3 मिटर बढी ल्याउनु दिन्न थियो। अरू जम्मैको यो हुनु बेर्ने कोही कता बेर्ने गरेर जाने। झोलामा त अब जुत्ता ल्याएछ भने एक जोर खुट्टामा एक जोर झोलामा
अँ अँ, त्यो एक एक जोडा त एक्स्ट्रा एक्स्ट्रा पाइयो।
गर्दै त्यस्तै गरी ल्याउँदै तिमीलाई
थर्मस।
थर्मस उयो हुन त हातमा छ भन्ने।
त्यसो भए गुन्ता बाना पुऱ्याएर लाइट ल्यायो नि, रेडियो ल्यायो नि, थर्मस ल्यायो नि।
थर्मस भने दुईवटा तिनवटासम्म त दिन्थ्यो।
दुइटै तिनटै दिन्थ्यो थर्मस चाहिँ।
थर्मस त हातैबाट च्याप्पै पारेर लान्थ्यो माथि, त्यो रत्न पारेर झर्दा बित्तिकै थर्मस खासाको गाडी आयो भनेर हेर्दै बसेको नि छ।
किनिदिनु किन्दाखेरि बेच्नेले। अँ, उयो बाटैमा चाहिँ मान्छेको कुरेर बसेछ, तिनीहरूले किनेर लान्छ बाटैमा।
च्याप्पै समातेर जान्थ्यो थर्मस त
त्यो बेला नि चलिसकेको थियो त्यो के अरे बसपार्कमा चिया बेच्ने चलन।
चलिसकेको थियो भने।
त्यसले गर्दा नि होला नि है, तिनीहरूले नि होला नयाँ नयाँ थर्मस थप्ने होला, कोही नयाँ आउने होला, कोहीले फेरि उताबाट आएको अलि सस्तो पाइन्छ भनेर।
सस्तो ओरिजिनल लान्छ भन्थ्यो भयो थर्मस, सबभन्दा थर्मस राम्रो हुन्थ्यो भयो। त्यहाँको राम्रो भन्ने त्यही थर्मस हुन्थ्यो, त्यो सिसा त्यो फुट्ने थर्मस।
अनि फेरि एकचोटि फेरि के भयो अरे, बाटोमा हिँड्दा हिँड्दै एउटाले हात मिलायो अरे, पुलिसले त चन्का झोला समातेर लगेको अरे।
झिका त्यो कुङ्कुवाहरू छ कि नि,
अँ
म नाम्लो बुन्ने डोरी सकेको थियो अन्त डोरी लिनु जाने भनेर अन्त एउटा थापा ठेलेर अब थियौँ भोजपुरको राईबुढा त म
अँ अँ
कुङ्को छ नरेको मान्नेको छोराले का
अँ
मान्ने छोराले भर्खरै बाइक किनेको थियो त्यतिखेर, छगेर त्यतिखेर काउनु त्यो पार्कनु चलाउँदै सिक्दै लिएर लगाएर त्यही बेलामा पुलिसले फेरि रोडमा किन ल्याउनु
अँ ए लाइसेन्स नभएको भनेर।
एउटा चाहिँ त्यही पुलिसले पक्रेर फे पऱ्यो त्यो आठेको खुट्टै खुट्टाले ढुकेर त्यहाँ त काममा पनि मलाई किन हात मिलाइदियो, हात मिलाइदियो, मलाई पो समातेर लगेछ भनेर
पुलिसले
लगेर त त्यो हनुमान थान भन्ने त्यो ठाउँ ठलेको हनुमान थान भन्नेमा हनुमान थान भन्ने चौकीमा लगिरहनु पऱ्यो।
अँ
भोजपुरको बुढाले नि छक्कै परेछ अरे,
अँ, किन लग्यो भनेर।
गैरा त कालो जुत्ता लगाएको
अँ
पजार छ अरे खुट्टा चौकीभित्र बित्थामा मेरो साथीलाई किन बित्था बित्था भन्ने पक्कै हो भने जस्तो
अँ अँ, बित्थामा किन ल्याएको मेरो साथीलाई भने। अँ अँ
मेरो साथीलाई किन के कामले ल्याइस्, के हो साथी के कामले समात्यो तपाईँलाई पो भन्नुहोस् त।
अँ अँ
त्यो साथी हो, त्यो साथीले गर्दाखेरि मलाई यस्तो भयो, हात मिलाउँदाखेरि यस्तो ल्याउनु भयो उहाँहरूले भनिरहँदा भन्यो अरे।
अँ अँ अँ
त्यहाँ त घर कहाँ के हो भने जम्मै सोधपुछ गरेर घर उसको नि म्याग्दी हो, मेरो नि म्याग्दी नै हो, होटलमा बसेर सँगै बसिन्थ्यो, त्यो चिनजान भइरहनु गएको मैले उहाँ एउटै जिल्ला भए भने उसको घर मैले पनि देखाएको छैन, मेरो घर उसले पनि देखाएको छैन भन्ने त्यस्तै त्यस्तै बयान दिएको मैले
उम्, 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 अँ
गर्थेँ। त्यहाँबाट चाहिँ त्यो बसको बुढाले नि बेच्न थरायो त्यो पुलिसलाई।
उम्। अनि खास के भएर रहेछन् तिनीहरूले, मान्छे हाने रहेछन् कि?
मान्छे आनेको होइन, त्यही बाहेक के रोडमा ल्याएछ क्या के के गर्थ्यो अन्त त्यस्तो गरेर अन्त गऱ्यो अरे
अँ उम्।
भन्नु बल्ल बल्ल छाडिदियो। 10-15 मिनट जति त्यो बहिनीले भन्दा
ए बहिनीले अरे सोधपुछ गरेर छोडिदियो।
छोडिदियो अरे। पछाडि त्यहाँ छ कि बेचारा गाली गर्दा गाली गर्दा मैले
अँ, उनीहरू त हाँसे होला नि।
पढ्ने राख्यो नि काममा पनि।
उनीहरू त त्यो उम्किनुलाई योलाई अल्मलिन्छ होला भनेर गरेको होला के अरे।
त्यहाँ त मैले फेरि डाइरेक्ट गइरहँदा फेरि त्यो कुङ्कुवा प्रधान भन्ने त्यही राति भएको कुसाउ
उम्, उम्,
तिनलाई लगेर यस्तो यस्तो भन्ने होइन ससुरा, मैले त त्यो बाइक किनेको थिएँ, त्यो बाइकमा पक्राइ गरिदियो, त्यही भएर हामी त्यस्तो लहटेको। अब त्यो थुनिरहेको छ, त्यो बाइक थुनिराख्दैछ, अब के के निकाल्ने भन्ने कुरा भेटेको जानु।
त्यो लाइसेन्स नभएकोलाई रोडमा चलायो भनेर होला नि।
बागबजार बस्थ्यो अरे।
भनेपछि यो सबै चक्कर त खासाको चक्कर, सबै चक्कर त त्यही विदेश ढिलो जाने ढिलो भएर हो भएको।
त्यही ढिलोले भइरहनु अब कहिले एक हप्तापछि कहिले एक महिनापछि भन्दा भने त्यस्तो रोकिदिएको भए।
अनि उहीँ बस्ने, उहीँ खाने, ऊ बनाउने भन्नेमा खासा व्यापार सुरु भयो।
त्यो राई बुढो त मैले उहीँ खाना बनाउने खाने बस्ने।
सँगै जाने। अनि नाम्लो फेरि के गर्ने त, बनाएर बेच्ने फेरि पसललाई?
त्यो नाम्लो बल्ल जम्मा त्यहाँ डरान ठेरा लान्थ्यो भए त्यो लाउरे डरान ठेरा
ऊ प्लास्टिकको नाम्लो बनाएर बेच्ने उहीँ।
नाम्लो बनाएर राखिदियो, धरान ठेराकोले लाने। पछि फेरि त्यही नाम्लो नि बिक्नु छोड्यो। अनि फेरि घर आउने आइयो। घर आएपछि बल्ल पछाडि बेसाएर बल्ल गएको हो।
कहाँ साउदी जानुभयो नि? कहाँ बस्नुभयो साउदी फेरि?
त्यही र्याकमा बस्थ्यो, त्यही र्याक अल्खरास के पनि
अल्फराज। अल्फराज कि खराज?
खरास अल्खरास
अल्खराज।
अझै अल्खरास नजिकै
को थियो त साथी?
त्यही दोकाको केटा थियो। अरू त्यो बङ्गालीहरू कोही यता पूर्व ठेराको थियो।
कति थियो त्यो बेला? 1 रुपियाँ बराबर 1 रियाल, एक रियाल बराबर 14 रुपियाँ।
14 रुपियाँ नि, 14 रुपियाँ। म आउने बेलामा 70 रुपियाँ पुगेको थियो।
ए भनेपछि त कान्छो आएपछि पछि त निकाएर चुम्क्यो फेरि।
पछि पछि गएको थियो भने त
18 रुपियाँमा दामीले गएको त। 18 रियाल, 18, एक रियालको 18।
17-18 पुगेको थियो 18 निकैसम्म ठहऱ्यो। त्यहाँबाट त 7 6 25 28 29 29 पछि
ए बा, भनेपछि त पहिला त विदेश जानलाई नि लास्टै पापर पेल्नु पो पर्ने रहेछ होइन?
14 रुपियाँ थियो र अझ 14 रुपियाँ बढाएको पनि थिएँ।
कति वर्ष बसेर आउनुभयो त?
32 महिना बस्यो भने
32 महिना।
32 महिना बसेँ। त्यहाँ आमा नसक्ने गइनँ अब।
त्यहाँबाट नगएको। यो भोबिलाल दाइरूलाई चाहिँ मैले बागलुङ फेलाबारे थियौँ क्या। बर्खाको बेला थियो, रोडहरूमा नि यति यति पानी थियो होइन।
भर्खरै।
भर्खरै।